हब आफ्नो साथीप्रति अवश्य ढङ्गले प्रस्तुत हुन चाहँदैनथ्यो, तैपनि आफूहरूसित कति पनि सिल्ली नभएको देखेका छौँ भनेर उसले आफ्नो हाँसो रोक्न सकेन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। मेरो चिज कसले हटायो, यसको हामी हिजो भाग एकको कथा आधीभन्दा बढी भनिसकेका छौँ र अब बाँकी छ। अब त्यसको भाग दुई हामी सुरुवात गर्दैछौँ। पक्कै पनि हब आफ्नो साथीप्रति असभ्य ढङ्गले प्रस्तुत हुन चाहँदैन थियो, तैपनि आफूहरू कतिसम्म सिल्ली देखिएका छौँ भनेर सम्झेर उसले आफ्नो हाँसो रोक्न सकेन। हब हिँड्न आँट्यो। उसले आफूलाई ज्यादा जीवन्त महसुस गरिरहेको थियो, किनभने ऊ अन्तत आफैप्रति हाँस्न सक्षम भएको थियो। ऊ आफू माथि घटेको घटनालाई सहजतापूर्वक स्वीकार गरेर अगाडि बढिरहेको थियो। ऊ हाँस्यो र घोषणा गर्यो, यो चौघुम्तीमा चक्कर काट्ने समय हो। हेम हाँसेन, कुनै प्रतिक्रिया पनि व्यक्त गरेन। हबले एउटा सानो तिखो चट्टान टिप्यो र हेमलाई सोच्नका लागि एउटा गम्भीर वाक्य पर्खाल लेखिदियो। आफ्नो पहिलाको चलन जस्तै हबले त्यो वाक्यको वरिपरि एउटा चिजको चित्रको चित्र कोर्यो, तर चित्रले हेमलाई हाँस्न, उज्यालो अनुहार बनाउन र नयाँ चिजको पछि लाग्न मद्दत गर्ला भन्ने उसको आशा थियो। तर हेमले त्यो चित्र हेर्न पनि चाहेन। पर्खालमा लेखिएको थियो, यदि तिमी परिवर्तन हुँदैनौ भने समाप्त हुन सक्छौ, यसरी भनिएको थियो। हबले आफ्नो टाउको उठाएर चिन्तित हुँदै जेलिएका घुमाउरा गल्तीहरू हेर्न थाल्यो। ती गल्लीहरू हेर्न थाल्दा उसले आफू कसरी चिजै नभएको स्थितिमा फस्न पुगेको थियो भन्ने बारेमा सोच्यो। गल्लीहरूमा चिजै नहुन पनि सक्छ भन्ने उसले विश्वास गरेको थियो वा आफूले फेला नपार्न पनि सक्छु भन्न लागेको थियो। यस्ता डरलाग्दा विचारहरूले उसलाई मूर्ति जस्तै अचल बनाएका थिए र उसलाई मार्न आँटेका थिए। हब फुस्कियो। हेम के गरौँ के गरौँको स्थितिमा कसले मेरो चिज चलायो भनेर सोचिरहेको थियो। यता हबले विचार गरिरहेको थियो, म किन छिटो नउठ्ने र म चिजसँगै छिटो छिटो नहिँड्ने। जसै ऊ बाटो जेलिएको गल्तीमा घुम्न निस्क्यो। उसले आफू कहाँबाट आएको थियो भनेर फर्केर हेऱ्यो र त्यहाँबाट फुत्केकोमा आराम महसुस गर्यो। लामो समयसम्म चिज फेला नपरेर फेरि त्यही पहिलेकै परिचित क्षेत्रमा खिचिँदै आउनुपर्ने हो कि भनेर पनि सोच्यो। उसले आफू घुमाउरा गल्लीहरूमा पक्कै जान चाहन्छु त भनेर चिन्तित हुँदै सोचिरह्यो। आफू अगाडि पर्खालमा एउटा उक्ति लेख्यो र त्यसैलाई हेरेर केही समय सोचिरह्यो। यदि तिमी भयभीत हुँदैनौ भने के गर्ने होला थियो होला, उसले यसो बारेमा सोच्यो। उसलाई थाहा थियो कहिलेकाहीँ अलिकति भए पनि हितकारी हुन सक्छ। भयभीत हुँदा स्थिति पहिलाभन्दा ज्यादा खराब हुँदै गएको हुन्छ। त्यसबेला यस अवस्थाले काममा तत्काल खटाउन सक्छ। धेरै भयभीत भइयो भने चाहिँ यस अवस्थाले काम प्रेरित गर्नुको सट्टा केही गर्नमा झन वञ्चित राख्छ। उसले आफ्नो दायाँतिर हेऱ्यो। गल्लीको यस कुनातिर उसले कहिल्यै हेरेको थिएन। उसले केही समय त्रास महसुस गर्यो। त्यसपछि लामो समय तान्यो र गल्लीको दायाँतिर घुमे बिस्तारै अज्ञात स्थलतर्फ हिँड्न थाल्यो। आफ्नो बाटो पत्ता लगाउने प्रयास गरिरहँदा हब चिन्तित भयो। उसलाई चिज स्टेसन सीमा आफू लामो समय पर्खिरहेको पछुतो पनि थियो। त्यति लामो समयसम्म कुनै चिज खान नपाएको हुँदा ऊ कमजोर भएको थियो। गल्ली गल्ली कुद्न उसलाई पहिलाभन्दा पीडा भयो र लामो समय लाग्यो। फेरि मौका पाइयो भने आफू हाइसुको स्थितिबाट छिट्टै बाहिर निस्कनेछु र कर्मभूमिमा अगाडि पाइला चाल्नेछु भनेर उसले निर्णय गर्यो। यस्तो गर्दा उसको स्थिति सहज बन्थ्यो। कहिले नहुनुभन्दा ढिलै भएको भए पनि जाति भन्ने सम्झेर ऊ एउटा कमजोर हाँसो हाँस्यो। त्यसपछिका धेरै दिनसम्म हबले ठाउँ ठाउँमा केही चिज फेला पार्यो। लामो समय पुग्ने गरी भने पाएन। उसले हेमलाई लगिदिन पुग्ने चिज फेला पार्ने र त्यो देखाएर उसलाई पनि गल्लीमा फर्कन उत्साहित गर्ने आशा राखेको थियो। हबले अझै आत्मविश्वास महसुस गर्न सकेको थिएन। उसले भित्रभित्रै जेलिएका गल्लीहरूमा चक्कर काट्दा कठिनाई महसुस गरेका स्वीकारिरहेको थियो। ऊ त्यहाँबाट निस्केपछि स्थितिमा केही सुधार भने देखिँदैन थियो। ऊ आफू अगाडि बढिरहेको सोच्यो र गल्लीहरूमा हराएको हुन्थ्यो। उसको प्रगति दुई कदम अगाडि र एक कदम पछाडि जस्तो देखिन्थ्यो। उसका लागि यो एउटा चुनौती थियो। तैपनि मेहनत गरेर चिज खोज्न गल्लीहरूमै फर्केको कुरा उसले सोचे जति खराब थिएन। जब समय बित्दै गयो ऊ फेरि नयाँ चिज फेला पार्ने कुरा उसका लागि वास्तविक होला कि नहोला भनेर घोर्यो। सानो घाँटी भएकाले ख्यालै नगरी ठुलो हाडा निल्न आँटेको हो कि भनेर पनि सोच्यो। त्यति बेला निल्नका लागि आफूसँग हाड समेत नभएको सम्झेर गलल्ला हाँस्यो पनि। निराश हुँदै गएका बेला उसले आफैलाई सम्झाउँथ्यो, चिजै नभएको स्थितिमा बाँच्नुभन्दा त कठिन भए पनि प्रयास गरिरहन राम्रो हो नि। उसले जे हुन्छ त्यसलाई स्वीकार्नुको सट्टा घटनाक्रमलाई आफ्नो नियन्त्रणमा लिन थालेको थियो। अब उसले स्निफ र स्करीले खोज्न सक्छन् भनेर मैले किन नखोज्न नसक्ने त भनेर सोच्न थाले। विगततिर फर्केर हेर्दा उसले थाहा पायो, उसले विश्वास गरे जस्तै गरी चिज स्टेसन सीका चिज रातारात यत्तिकै गायब भएको थिएन। हरेक दिन यसै थुप्रोबाट खाँदा खाँदा क्रमशः चिजको मात्रा घट्दै गएको थियो। बाँकी रहेको चिज पनि पुरानो भएको थियो र खाँदा मिठो लाग्दैन थियो। त्यो पुरानो चिजमा लेउ समेत लाग्न थालिसकेको थियो, तर उनीहरूले पत्तै पाएका थिएनन्। यसो विचार गरेको भए चिज छिट्टै खतम हुने कुरा उसले अनुमान गर्न सक्थ्यो, तर उसले त्यसो गरेन। चिज सकिएपछि के गर्ने भन्ने कल्पना गरेर ऊ पहिले बोर हुन चाहँदैन थियो। सबै कुरा परिवर्तन हुँदै जान्छन् भन्ने न्यूनतम वास्तविकता ख्याल गरेको र वरिपरिको परिस्थितिको हेक्का राखेको मात्र भए पनि चिज समाप्त हुँदा ऊ आश्चर्यचकित हुनुपर्ने थिएन। स्निफ र स्करीले त्यही ख्याल गरेका थिए क्यारे। उसले अब उपरान्त ज्यादा समेत रहने निर्णय गर्यो। सबै कुरामा परिवर्तन हुने अपेक्षा राख्ने र त्यसको प्रतीक्षा गरिरहने सोच बनाए। आफ्नो आधारभूत अन्तर्चेतनलाई विश्वास गर्ने र स्थितिमा परिवर्तन आउँदा यसलाई आफूलाई स्वीकार गर्ने मनस्थिति पनि तयार गर्यो। ऊ आराम गर्नका लागि रोकियो। घुमाउरो गल्लीको एउटा पर्खालमा लेख्यो, तिमीलाई थाहै होला चिज पुरानो हुँदै गएपछि सानो देखिँदै जान्छ। धेरै चिज खोज्दा पनि फेला नपरेको केही समयपछि हब एउटा विशाल चिज स्टेसनमा पुग्यो। त्यहाँ स्टेसनको चिज त्यसै त्यसै मन लोभ्याउने खालको थियो। त्यसको भित्र पुगेपछि भने ऊ निराश हुन पुग्यो। चिज स्टेसनभित्र रित्तो थियो। जता गए पनि रित्तै फेला पर्ने कस्तो दुर्भाग्य मेरो, उसले सोच्यो। उसलाई स्टेसन खोज्न छोडिदिने हो कि भन्ने लाग्यो। उसले आफ्नो शारीरिक शक्ति गुमाउँदै गएको थियो। आफू बर्बाद हुँदै गइरहेको महसुस गरिरहेको थियो। बाँच्दैन कि भन्ने डर पनि लाग्न थालेको थियो। उसले फर्केर पहिलाकै चिज स्टेसन सीतिर जाने कि भन्ने पनि सोच्यो। जे भए पनि ऊ फर्केर त्यहीँ गयो भने हेमलाई भेट्नेछ र कमसेकम एक्लै त हुने छैन। उसले आफैलाई सोच्यो, डराउँदैन मैले भने के को गरेर देखाउने थिएँ होला। हपले आफू डरबाट मुक्त भइसकेको सोचेको थियो। ऊ पहिलाभन्दा धेरै वास्तविकतालाई स्वीकार्न भयभीत भइरहेको थियो। के कारणले भयभीत भइरहेको छु भन्ने पनि उसले सोच्न सकेको थिएन। कमजोर मनस्थिति भएका बेला उसलाई पक्का पनि आफू एक्लै हिँडिरहेको हुँदा डराएको हुँ भन्ने थाहा भयो। ऊ अझै पनि गिर्दो मनस्थितिमा थियो भने उसको डरको भावनाले भित्रभित्रै उसलाई खाइरहेको थियो। हबले प्रेम हेम त्यहाँबाट सिङ्गो हिँड्यो होला अथवा भएका कारण प्यारालाइसिस भए चाहिँ त्यहीँ बसेको होला भनेर सोच्यो। उसले घुमाउरा गल्लीहरूमा रमाइलो गरेको कुरा क्षण सम्झ्यो। आफू केही प्राप्त गर्ने आशामा अगाडि बढिरहेको पल उसलाई सबैभन्दा आनन्ददायी लागेको थियो। उसले पर्खालमा लेख्यो, आफूले लेखेको कुरा जान्नु र अनुसरण गर्नु आफ्नै लागि र हेमका प्रगतिका लागि पनि हितकारी थियो। नयाँ दिशामा कदम चाल्दा यसले तिमीलाई नयाँ चिज फेला पार्न मद्दत गर्छ। उसले अँध्यारा गल्लीहरूमा हेऱ्यो र आफू भयभीत भइरहेको पनि सम्झ्यो। अगाडि के छ होला? के यो पनि रित्तै होला अथवा त्यसभन्दा पनि खराब कुनै खतरा पो छ कि? उसले आफूमाथि घट्न सक्ने सबै प्रकारका सम्भाव्य दुर्घटनाहरूको कल्पना गर्यो। ऊ भर्खरै मर्ने हो भने कि भने झैँ डराइरहेको थियो। त्यसपछि ऊ आफैमाथि हाँस्यो। उसले डरले आफ्नो स्थिति झन्झन नाजुक बनाइरहेको महसुस गर्यो। त्यसैले नडराएको बेलामा जस्तै गर्ने प्रयास गर्यो अनि ऊ एउटा नयाँ दिशातिर हिँडिहाल्यो। अँध्यारो गल्लीतिर दौडिन थालेपछि ऊ मुस्कुराउन थाल्यो। उसले अझै आफ्नो आत्मालाई पोषण दिने खुराक फेला पार्ने बाटोमा ऊ अगाडि बढिरहेको छ भनेर महसुस गरिरहेको थिएन। अगाडि पक्कै पनि भविष्य सुन्दर छ भन्ने आशा मात्रै गरेको थियो। तैपनि उसले आफूलाई त्यही आनन्दले लिइरहेको अचम्म मान्दै अनुभव गरेको थियो। किन यति रमाइलो लागेको होला मलाई, उसले सोच्यो। मैले चिज अझै फेला परेको छैन। म कतातिर गइरहेको छु भन्ने पनि मलाई थाहा छैन, उसले फेरि सोच्यो। छिट्टै उसले आफूलाई आनन्द किन लागेको होला भनेर थाहा पायो। पर्खालमा लेख्न ऊ फेरि रोकियो। जब तिमी डराएर रोकिन्छौ त्यतिखेर तिमीले सन्तोष मान्छौ भनेर पर्खालमा भेटे। उसले आफू मात्रै आफ्नै त्रासको बन्दी भएको महसुस गर्यो। नयाँ दिशामा यात्रा थालेपछि ऊ त्यो त्रासबाट मुक्त भएको थियो। अहिले गल्लीको छेउ त्यो छेउमा शीतल हावा चलिरहेको थियो। उसले फुर्तिलो भएको अनुभव गर्यो।
केही लामो सास तानेपछि गतिशील भइरहँदा ज्यादा ऊर्जा आफूभित्र सञ्चारित भइरहेको उसले अनुभव गर्यो। एकपटक आफ्नो त्रासमा ऊ मुक्त भएको के थियो उसलाई कल्पना नगरेको आनन्द महसुस हुन थाल्यो। क्रमशः उसले आफ्नो दिमागमा एउटा चित्र कोर्न थाल्यो। त्यसबाट उसको खुसी अझै बढोत्तरी भयो। उसले आफूलाई एउटा वास्तविकता र हुनैपर्ने स्थिति फेला पार्यो। आफूलाई मनपर्ने चिजको थुप्रोको बीचमा आफू बसिरहेको देख्यो। उसले मन लागे जति चिज कुप्पु कुप्पु खाइरहेको पनि देख्यो। उसलाई प्रसन्नता अनुभव भइरहेको थियो। आफूले देखिरहेको चिजप्रति पुरा पुरा आनन्द भइरहेको थियो। उसले जति स्पष्ट रूपले ताजा चिज खाइरहेको थियो कल्पनाभित्र देख्यो, त्यत्तिकै रूपमा त्यो वास्तविक र विश्वास गर्न सकिने खालको थियो। यो छिट्टै आफूले चिज फेला पार्न लागेको कुराको सङ्केत हो भन्ने कुराले बुझेको थियो। उसले लेख्यो, आफूले नयाँ चिज खाएको कल्पना गरिरह्यौँ भने पनि यसले तिमीलाई चिज पाइने गोरेटोतिर डोर्याउने रहेछ, डोर्याउँछ भन्ने कुराहरू यहाँ रहेछ। आफूले के गुमाए भनेर लेखाजोखा गर्नुभन्दा के प्राप्त गर्न सक्छु भनेर सोचिरहन हफले जारी राख्यो। काम गर्ने तरिका परिवर्तन गर्यो भने खत्तम भइन्छ भन्ने विगतको सोच कहाँबाट आयो होला भनेर उसले धेरै गम खायो। अहिले भने उसले परिवर्तनले त उन्नतितिर लैजाँदो रहेछ भनेर महसुस गरिरहेको थियो। मैले पहिले यो कुरा सिक्न थाहा पाइनँ, उसले आफैले सोध्यो। त्यसपछि ऊ जेलिएका गल्लीहरूतिर स्पिडमा दौड्यो। छिट्टै उसले एउटा चिज स्टेसन पत्तो लगायो। स्टेसनको गेटमै पुग्दा चिजका टुक्रा टाक्री यताउति छरिएको देखेर दङदास भयो। ती नयाँ खालका चिजहरू थिए। उसले त्यस्ता चिज जीवनका कहिले देखेको थिएन। उसले ती चिज यस्तो चाख्यो, ती एकदमै स्वादिला थिए। उसले त्यहाँ भएका नयाँ चिजका टुक्राहरू मजाले खायो। केही टुक्राहरू पछि खानलाई भनेर आफ्नो गोजीमा पनि राख्यो। हेमलाई गेट भेटेमा दिनुहुन्छ भनेर उसले सोचेको थियो। बिस्तारै उसले आफ्नो शरीरमा शक्ति र स्फूर्त भरेका महसुस गर्यो। उसले निकै उत्तेजित चिज स्टेसनमा प्रवेश गर्यो। कस्तो अचम्मको दुर्भाग्य, भित्र भने रित्तो थियो। केही ऊभन्दा पहिले त्यहाँ आएको र एकाध टुक्रा बाहेक सबै चिज खाइसकेको जस्तो देखिन्थ्यो। उसले आफू अलि छिट्टै आएको भए त्यहाँ मनग्गे चिज फेला पार्ने रहेछ भन्ने अनुमान गर्यो। उसले फेरि त्यहीँ फर्कने र हेमलाई पनि आफूसँगै आउन भन्ने निर्णय गर्यो। उसले फर्किने क्रममा आफ्ना पाइलाहरू चाल्दै गर्दा भित्तामा लेख्यो, जति छिटो पुरानो चिज त्यागिदिन्छौ उति छिटो तिमीले नयाँ चिज फेला पार्नेछौ। केही समयपछि हपले पहिलेकै चिज स्टेसन सीतिर आफ्नो बाटो तताएर त्यहाँ पुग्यो। उसले हेमलाई भेट्यो। उसले आफूसँग भएका नयाँ चिजका केही टुक्रा हेमलाई खाना दियो, तर हेमले लिएन। हेमले चिज दिएकोमा आफ्नो साथीको प्रशंसा त गर्यो, तर भन्यो, मैले नयाँ चिज मन पराउँछु जस्तो लाग्दैन। नयाँ कुराको स्वाद लिने मेरो बानी पनि छैन। म त मेरो आफ्नै चिज फेरि त्यही ठाउँमा चाहन्छु। मैले त्यो फेला नपार्दासम्म परिवर्तन पनि हुँदैन। हबले निराश हुँदै आफ्नो टाउको हल्लायो। त्यसपछि मन नलागी नलागी आफ्नै यात्रामा बाहिर निस्क्यो। घुमाउरो गल्लीमा अघि पुगेको ठाउँमा आइपुगेपछि उसलाई साथीको धेरै याद आयो, तर खोजेको कुरा आफूले फेला पार्ने आँटेको कुरा खुसी पनि भयो। उसले आफूले आशा गरेको वस्तु फेला पार्नु अगाडि समेत धेरै चिज खान पाएको थियो। आफूले अनुभव गरेको खुसीको कारण चिज मात्रै होइन भन्ने पनि उसलाई अनुभूति हुँदै गएको थियो। मनमा त्रासले दिएर जमाउन थालेपछि उसले आनन्द महसुस गरेको थियो। आफूले अहिले जारी राखेको यात्रा उसलाई मन परेको थियो। यति ज्ञान भइसकेपछि चिज स्टेसन सीमा बिना चिज कुरेर बसिरहँदा अनुभव गरेको कमजोरी अहिले हबको दिमागबाट छुमन्त्र भएको थियो। अब त्रासलाई आफ्नो दिमागमा ठाउँ दिन्न भनेर निश्चय गरेपछि आफूले नयाँ बाटो रोजिसकेको छु भन्ने स्मरण गरेपछि यही कुराले उसलाई पोषण र शक्ति दिन थाल्यो। आफूले खोजेको फेला पार्न अब ढिलो चाँडोको मात्र कुरा हो भन्ने अहिले आफूले महसुस गरिसकेको वास्तवमा उसले अन्तर्मनमा खोजेको कुरा फेला पारिसकेको अनुभूति थियो। यस्तो अनुभूति हुँदा ऊ मुसुक्क हाँस्यो। चिज नभएको स्टेसनमा बसिरहनु भन्दा त घुम्तीमा गएर चिज खोज्नु सुरक्षित उपाय हो भनेर उसले लेखेको पायो। पहिले जसै उसले पनि फेरि महसुस गर्यो, तिमी जे कुराबाट त्यही डराइरहेका छौ नि, वास्तवमा त्यो तिमीले कल्पना गरे जति भयानक नहुन सक्छ। तिमीले आफ्नो दिमागमा बनाएको डरको धारणा जीवनमा साँच्चै आइपर्ने अवस्थामा पनि परिस्थितिभन्दा खराब हुन्छ। नयाँ चिज फेला नपर्ला भनेर पनि यति डराएको थियो कि यही कारणले उसले खोज्न पनि छोडिसकेको थियो। तर उसले आफ्नो यात्रा थालेपछि आफूलाई पर्याप्त खान पुग्ने चिज गल्लीहरूमा फेला पारेको थियो। अहिले उसले धेरैभन्दा धेरै चिज फेला पार्न धुनमा खोजी जारी राखेको थियो।
अघि बढ्दै जान उसले धेरै रमाइलो पनि मानिसकेको थियो। तर पनि उसको पुरानो विचार चिन्ता र त्रासले भरिएको थियो। उसले पेटभरि खान पुग्ने चिज फेला पार्दैन होला कि भनेर सोचिरहन्थ्यो। खोजिएको चिज पछिसम्मलाई खान नपुग्ला कि भनेर पनि सोचिरहन्थ्यो। उसले भविष्यमा आइपर्ने नराम्रा घटनाहरूका बारेमा मात्र सोचिरह्यो, सकारात्मक कुरा सोच्दैन थियो। तर उसले चिज स्टेसन सीमा छोडिदिएपछि यस्तो सोच विचार परिवर्तन आएको थियो। उसले चिज कहिले हटाइदिनु हुँदैन, परिवर्तन हुनु सही होइन भन्ने विश्वास गर्दै आएको थियो। अहिले भने उसले परिवर्तन निरन्तर भइरहनु स्वाभाविकै हो, हामीले चाहे पनि नचाहे पनि परिवर्तन भइरहन्छ भन्ने महसुस गरेको थियो। परिवर्तन होला भनेर अपेक्षा नै नगरी बस्ने हो भने मात्र यसले हामीलाई आश्चर्यचकित बनाउँछ। जब उसले आफूले आफ्नो विचार र विश्वास परिवर्तन गरेको महसुस गर्यो, त्यति बेला ऊ भित्तामा लेख्न रोक्यो, पुरानो विचारधाराले तिमीलाई नयाँ चिज भएको दिशातिर डोर्याउँदैन। हबले अहिलेसम्म चिज फेला पारेको त थिएन, तर यात्रामा डोर्याउँदा उसलाई आफूले सिकिसकेको ज्ञान स्मरण भइरह्यो। उसले अहिले आफ्नो नयाँ विश्वासले नयाँ क्रियाकलापहरू गर्न प्रेरित गरेको अनुभूति गर्यो। चिजबिन स्टेसनमा फर्किरहेको बेलामा भन्दा अहिले उसले भिन्न प्रकारको व्यवहार गरिरहेको थियो। उसले थाहा पायो, आफ्नो विश्वास परिवर्तन गर्न सकियो भने आफ्नो काम पनि परिवर्तन गर्न सकिन्छ। परिवर्तन सर्यो भने यसले हानि गर्छ भन्ने विश्वास गरेर कुनै पनि कुरालाई जस्ताको तस्तै निरन्तरता दिन सकिन्छ। नयाँ चिज फेला पार्नु उत्तम हो भन्ने विश्वास गरेर परिवर्तनलाई अँगाल्न पनि सकिन्छ। आफूले कुन कुरा विश्वास गर्न मन पराइन्छ भन्ने तथ्यको यो सबै निर्भर हुन्छ। उसले पर्खालमा लेख्यो फेरि पनि, नयाँ चिज फेला पार्न मजाले खान सक्छु भन्ने विश्वास हुँदाको दिन तिमीले आफ्नो काम गर्न पद्धति परिवर्तन गर्छौ। भन्न खोजेको कुरा के हो भने नयाँ चिज फेला पार्नका लागि मजाले खान सक्छु भन्ने विश्वास हुँदाको दिन तिमीले आफ्नो काम गर्ने पद्धति चाहिँ परिवर्तन गर्नेछौ। हबले आफ्नो समयमै परिवर्तनलाई आत्मसात गरेको भए, चिज स्टेसन सीलाई बिक्लैमा बेलैमा त्यागिदिएको भए उसले आफ्नो स्थिति धेरै पहिला सुधारिसक्थ्यो भन्ने थाहा पायो। उसले नयाँ चिज फेला पार्ने चुनौतीलाई बेलैमा सामना गरेको भए जिउ र दिमागमा उसले फुर्ती आउने थियो भन्ने पनि सोच्थ्यो। परिवर्तनलाई स्वीकारेको भए, त्यसलाई व्यवस्था गरेर समय बर्बाद नगरेको भए सम्भवतः अहिलेसम्म उसले चिज पाइसकेको हुन्थ्यो होला। उसले आफ्नो कल्पना शक्तिको उपयोग गरेर आफूले नयाँ चिज फेला पारेर खाइरहेको देख्यो। ऊ घुम्तीहरूका अरू ज्यादा अज्ञात स्थलतर्फ दौडन सुरु गर्यो। बाटोमा चिजका सासाना टुक्रा टाक्री पनि उसलाई हात पार्दै गयो। उसले आफ्नो शक्ति र आत्मविश्वास फेरि भरिएको पायो। जसै उसले आफू कहाँबाट आएको हुँ भन्ने सम्झ्यो। त्यसबारेमा पर्खालमा धेरै ठाउँमा लेखिसकेको हुँदा ऊ खुसी भयो। हेमले चिज स्टेसन सीमा कुनै दिन छोडेको गल्लीमा आफ्नो बाटो पछ्याउन यसले मार्गदर्शन गर्नेछ भन्ने उसले विश्वास गर्यो। उसले आफू सही दिशामा हिँडिरहेको छु भनेर पनि विश्वास गर्यो। हेमले आफ्ना हस्ताक्षरहरू पर्खालमा देखेर बढ्नेछ र आफ्नो बाटो पछ्याउँदै आउनेछ कि भन्ने सम्भावना मनमा खेलाइरह्यो। आफूले केही समयदेखि सोचिरहेको विषयमा उसले पर्खालमा लेख्यो, समयमै ससाना परिवर्तनहरू हेक्का राख्न सक्नेले तिमीलाई पछि आउने ठुल्ठुला परिवर्तन आत्मसात गर्न सकिन्छ, मद्दत गर्छ। अहिले हबले विगतलाई बिर्सिदिएको र बिर्सनलाई आत्मसात गरिसकेको थियो। उसले झेलिएका गल्लीहरूमा ज्यादा गति र उत्साहका साथ दौडन जारी राख्यो र छिट्टै एउटा घटना घट्यो। ऊ अनगिन्ती गल्लीहरूको सञ्जालमा सधैँभरिका लागि निरर्थक घुमिरहेको जस्तो देखिरहेको थियो। त्यही बेलामा उसको यात्रा अर्थात् घुम्तीमा उसको यात्राको यो श्रृङ्खला तत्काल र प्रसन्नतापूर्वक अन्त्य भयो। आफूलाई एकदमै नयाँ लागेको एउटा गल्लीबाट हब अगाडि बढ्यो। त्यहाँ उसले चिज स्टेसन एनमा नयाँ चिज फेला पार्यो। भित्र पसेपछि आफ्ना आँखा अगाडिको दृश्य देखेर ऊ आश्चर्यचकित भयो। त्यहाँ उसले पहिला कहिले नदेखेको चिजको अग्लो राशि देख्यो। उसले आफूले देखेको दृश्यमा विश्वास गर्न सकेन। त्यहाँ भएका कुनै कुनै चिज त उसले चिनेकै थिएन। उसका पुराना साथी स्निप र स्करीलाई त्यहाँ नदेख्दासम्म उसले आफूले देखेको कुरा वास्तविक होला कि नहोला भनी सोचिरह्यो। स्निफले हबलाई टाउको हल्लाएर स्वागत गरेर स्करीले आफ्ना हत्केलाहरू हल्लाएर बोलायो। तिनको टम्म परेको पेटले नै धेरै पहिलादेखि तिनलाई त्यहाँको चिज खाएर मस्त भएका छन् भन्ने प्रष्ट भयो। हबले साथीलाई छिटो छिटो आइहाल्यो भने गर्यो र आफूलाई सबैभन्दा मनपर्ने खालका चिजहरू टुक्रा टुक्रा चपाउन थालिसक्यो। उसले आफ्ना जुत्ता खोल्यो, तुना एकै ठाउँमा बाँध्यो र चाहिँदा बित्तिकै फेला पार्नु भनेर घाँटीमा झुन्ड्यायो। स्निप र स्करी हाँसे। तिनीहरूले तिमीले ठिक गर्यौ भनेर सहमत आफ्नो टाउको हल्लाए। नयाँ हब चिज भएको छेउमा पुग्यो। पेट भरुन्जेल खायो। एउटा ताजा चिजको एक टुक्रा टिप्यो र त्यसको टोस्ट बनायो। परिवर्तनका लागि हुर्रे भनेर करायो। हबले नयाँ चिज आनन्दपूर्वक खाँदै गर्दा आफूले पहिला सिकेका कुरातिर ध्यान दियो। परिवर्तनदेखि डराउँदा ऊ चिज रित्तिएको स्टेसन सीमा पुगेर बसेर पुरानो चिजको कल्पना गरिरहन्थ्यो। आखिर उसलाई के कुराले परिवर्तन स्वीकार्न प्रेरित गरे त? भोकै मर्ने डरले? यही कुराले मद्दत गरेको होला भन्ने सोचेर हप मुस्कुराए। त्यसपछि ऊ हाँस्यो। आफूप्रति हाँस्न सिकेपछि र आफूले गरेका गल्ती देखेपछि त्यसबाट हाँस्न थालेपछि उसले परिवर्तन हुन थालेको महसुस गर्यो। सबैभन्दा छिटो परिवर्तन हुने उपाय भनेको आफै मूर्खताप्रति हाँस्नु नै हो भन्ने उसलाई यकिन भयो। त्यस्तो गरेपछि कुण्ठाहरूबाट मुक्त हुन प्रगतिमा अगाडि बढ्न सकिन्छ। उसले आफ्ना मुसा साथीहरू स्निप र स्करीबाट यात्रा जारी राख्ने सम्बन्ध उपयोगी कुरा सिकेको थियो। तिनले जीवनलाई सरल ढङ्गले बिताउँथे। आइपर्ने घटनाहरूलाई अनावश्यक विश्लेषण गरेर जटिल बनाउँदैनथे। स्थिति परिवर्तन हुँदा र चिज रित्तिँदा पनि आफूलाई परिवर्तनमा ल्याउँथे। चिजसँगै अगाडि बढ्थे। यी कुरा उसले सम्झिरहेको थियो। हपले मुसाहरूले यस्ता भन्दा मसिना मानिसहरूले गर्न सक्ने आफ्नो आश्चर्यजनक मस्तिष्कको पनि उपयोग गरिरहेको थियो। उसले आफूलाई वास्तविक तौरमा सम्भाव्य परिस्थितिमा रहेको परिकल्पना गर्यो। अहिलेको भन्दा धेरै असल भविष्य उसले देख्यो। उसले विगतमा आफूले गरेका गल्तीहरू आकलन गरेर विगत भविष्यका लागि योजना बनाउँदा ती गल्तीहरूबाट पाठ सिक्यो। उसले मानिसले परिवर्तनलाई सहजताका साथ सामना गर्न सक्छ भन्ने सिकायो। जहिले पनि परिवर्तनलाई सम्भाव्य बनाइराख्ने कला सिक्नुपर्छ, आफ्नो लचिलो हुनुपर्छ र छिट्टै हिँडिहाल्नुपर्छ। स्थितिलाई अनावश्यक जटिल बनाउनु हुँदैन र त्रासीपूर्ण विचारहरूले आफ्नो दिमाग पनि भर्नु हुँदैन। नगन्य परिवर्तनहरू हुन थाल्दादेखि नै तिनीहरूलाई खुट्याउन चुन्नुहुन्न। यसो गर्यो भने ठुल्ठुला परिवर्तनहरू हुँदा तिनलाई सामना गर्न तकम तयार रहन सकिन्छ। उसलाई थाहा थियो परिवर्तनलाई स्वीकार गर्न ढिलो गर्नु हुँदैन, किनभने यदि समयमै स्वीकार गर्न सकिएन भने कहिले स्वीकार गर्न नसक्ने पनि हुन सक्छ। उसले परिवर्तन हुन रोक्ने सबैभन्दा ठूलो अवरोध आफूभित्र रहेको हुन्छ भनेर स्वीकार गरिसकेको थियो। परिवर्तन नहुँदासम्म स्थिति सुध्रन भन्ने पनि उसलाई बोध भइसकेको थियो। सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त आफूले समयमै पत्तो पाए पनि नपाए पनि नयाँ चिज पाइने सम्भावना रहिरहेको हुन्छ भन्ने उसले महसुस गर्यो। आफूभित्रको डरको भावना त्यागेर साहसिक यात्रा थाल्ने व्यक्तिलाई ती नयाँ चिज प्राप्त हुन्छ भन्ने पनि ज्ञान प्राप्त भयो। उसलाई कुनै कुनै प्रकारका डर खतरनाक स्थितिबाट जोगिन महत्त्वपूर्ण हुन्छ भन्ने थाहा थियो। उसले आफूभित्रका अधिकांश डर त अर्थहीन थिए र उसको प्रगतिका निम्ति बाधक थिए भनेर पनि अनुभव गर्यो। काम गर्ने शैली परिवर्तन गर्नु सुरु सुरुमा त उति सहज लागेको थिएन, तर पछि उसले उन्नतिको ढोका खोल्दै लगेको र नयाँ चिज स्टेसनसम्म पुर्याएको उसले अनुभूति गर्यो। उसले आफूभित्रको असल पक्ष पनि फेला पारेको थियो। जसै उसले आफूले सिकेको कुरा स्मरण गर्थ्यो त्यति बेला उसलाई हेमको सम्झना आउँथ्यो। आफूले चिज स्टेसन सीको पर्खालको भित्तामा लेखेको उक्तिहरू हेमले पढ्यो होला कि भनेर उसले मनमा नै गम्यो। के हेमले कहिले यथास्थितिलाई त्यागेर अगाडि बढ्ने निर्णय गर्ला? के उसले कहिले गल्लीभित्र छिरेर आफूले आफ्नो जीवनलाई उत्तम बनाउने खजना फेला पार्ला? अथवा के हेमले परिवर्तन हुन नसकेर अझै पनि आफूलाई जहाँको त्यहीँ रोकिराख्ला? उसले फेरि चिज स्टेसन सीतिर जाने र त्यहाँ हेम भेटिन्छ भनेर खोज्ने विचार गर्यो। हेम भेटियो भने त्यस दुर्भाग्यबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने सिकाइदिने उसको इच्छा थियो। तर हपले आफूले पहिले हेमलाई परिवर्तन गर्न सक्दो मेहनत गरेको सम्झ्यो। हेमले एकै ठाउँमा सधैँभरि आनन्दसँग कुरेर नबस्ने र परिवर्तनसँग डराउन छोडेर आफ्नो बाटो आफैले फेला पार्नु थियो। यसमा ऊ आफै नलागेसम्म कसैले उसको मद्दत गर्न अथवा यो कुरा बुझाउन सक्दैनथ्यो। उसले आफैले परिवर्तन हुनुको फाइदा देख्न सक्नु पर्थ्यो। हेमले बाटो फेला पारोस् भनेर हपले एउटा ट्रायल अर्थात् परीक्षण गरिसकेको थियो। उसले पर्खालका भित्ताहरूमा लेखेको पढेर भन्यो मात्र पछि पनि सङ्केत पाउन सक्थ्यो। हपले आफूले सिकेको ज्ञानको सारांश चिज स्टेसन एनको भित्तामा लेख्यो। उसले आफूले अनुभूति गरेका अन्तर्दृष्टिको लेखोट वरिपरि चिजको एउटा ठूलो टुक्राको चित्र पर्खालमा खिच्यो र आफ्नो कलाकृति देखेर आफै मुसुक्क हाँस्यो। पर्खालमा कोरेको हस्तलेखन यस्तो थियो: परिवर्तन हुँदै गर्छ, यसले चिजलाई यताउति सार्दै लग्छ। कहाँ के परिवर्तन हुँदैछ भन्ने आकलन गर। चिज अर्को स्थानमा पनि सर्न सक्छ भनेर जानेर त्यसका लागि तयार रहु। परिवर्तनको लेखाजोखा गर। चिजलाई बेलाबखत पुरानो भयो कि भनेर जान्न सोध्ने गर। परिवर्तनलाई छिट्टै स्वीकार गर्न तयार रहु। जति छिटो तिमीले पुरानो चिजलाई त्यागिदिन्छौ उति छिटो नयाँ चिज फेला पार्न सक्छौ। परिवर्तन हो, चिजसँगै हिँड। परिवर्तनको खुसियाली मनाऊ, साहसिक कदम उठाऊ, मस्तीले नयाँ चिजको स्वाद चाख। तत्काल परिवर्तन हुन तकम तयार हौ।
र बारम्बार यसलाई खुसीका साथ स्वीकार गर। यसले चिजहरू यताउता सारिरहन्छ। हबले आफू हेमसँग रहेको चिज स्टेसन सीबाट कति टाढा भइसकेको छु भनेर महसुस गर्यो। उसलाई आफू आरामदायी रहन सहन गर्न पट्टी लाग्ने हो भने सजिलै चिप्लन सक्ने पनि लागिरहेको थियो। त्यसैले हरेक दिन उसले चिज स्टेसन एनमा के परिवर्तन भइरहेको छ, यसको चिज स्थिति के छ भन्ने हेक्का राखिरहेको। एक दिन सोच्दै नसोचेको परिवर्तन सामना गर्नबाट जोखिम उसले आजैबाट आफूले सकेसम्म हरेक ससाना परिवर्तनको लेखाजोखा राख्ने प्रयत्न गरिरह्यो। हबसँग चिजको पर्याप्त मात्रा रहेकै बेला ऊ प्राय गल्लीहरूको जन्जालतिर पुग्थ्यो र नयाँ चिजहरूको जानकारी लिइरहन्थ्यो। यसरी ऊ आफ्नो वरिपरि घटिरहेका घटनाक्रममा सुसचेत रहन थाल्यो। आफ्ना वास्तविक क्षणहरूप्रति सचेत रहनु आफूलाई हाइसुख र आरामको दुनियाँमा हराउन दिनुभन्दा उत्तम हो भन्ने उसले थाहा पाइसकेको थियो। यसै बेला हबले गल्लीहरूको कुनै कुनामा केही चिज हिँडिरहेको आवाज सुन्यो। आवाज नजिक आउन थालेपछि केही आउँदैन भन्ने उसलाई लाग्यो। के हेम आएको होला? ऊ घुम्तीनेर आइसकेको हो त? हबले आशा गर्यो। हे भगवान, मैले सोचे जस्तै भइदियोस् भन्ने कामना पनि गर्यो। आखिर उसको साथी पनि चिज हिँड र उसको आनन्द ल्याऊ भनेर चाहिँ यसरी भनेको छ। यो अथवा यो नयाँ सुरुवात होइन, समाप्त चाहिँ अथवा यो नयाँ सुरुवात होइन, समाप्त भनेको सुरुवात पनि हुन सक्छ भन्ने हामीले बुझ्नुपर्छ भन्दै हामी अर्को दिनको छलफल भोलि फेरि आउनेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।